नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला। कृषि र कृषिसँग सम्बन्धित विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी तरुल खेती सम्बन्धी जानकारी गराउनतर्फ लागिरहेका छौँ। पक्कै पनि तरुल भन्ने बित्तिकै तपाईँलाई याद आइसक्यो होला, विशेष गरी माघे सङ्क्रान्तिमा खाइन्छ यसलाई र यसलाई चाहिँ तरकारीको रूपमा पनि प्रयोग गरिन्छ। यसको बारेमा म विस्तृत जानकारी गराउन चाहन्छु। कसरी तरुल खेती गर्ने र धेरैभन्दा धेरै आम्दानी लिन सकिन्छ यसको बारेमा हामी जानकारीतर्फ लाग्छौँ। तरुलको उत्पादन धेरै पहिलादेखि हुँदै आएको भए तापनि आम्दानी लिने हिसाबले भने यसको खेती खासै हुने गरेको छैन। विशेष गरी माघे सङ्क्रान्तिमा खाइने तरुल यसलाई चाहिँ पोलेर तरकारीको रूपमा अनि पकाएर तथा उसिनेर पनि खाने गरिन्छ। यसमा अन्य तत्त्वका साथै कार्बोहाइड्रेट प्रशस्त मात्रामा रहेको हुन्छ। यसको उत्पत्ति अमेरिका तथा एसियामा भएको मानिन्छ। यसको उत्पत्ति अमेरिका तथा एसियामा भएको मानिन्छ। नेपालमा पनि यसको राम्रोसँग खेती भने कमै गरिएको पाइन्छ। जीविका चलाउने हिसाबमा, खाने हिसाबमा, आफैलाई प्रयोग गर्ने हिसाबमा मात्रै र कोही कोहीले अलिकता बेच्ने हिसाबमा लगाएको पाइन्छ, तर यसलाई व्यावसायिक रूपमा गर्न सके अति राम्रो मानिन्छ। तरुल खेतीका लागि ओसिलो तथा गर्मी मौसमको आवश्यकता पर्दछ। पहाडमा भन्दा तराईमा यसको खेती राम्रो हुन्छ। काठमाडौँमा पनि यसको खेती राम्रो भएको छ। यसले तुसारो अलिकति पनि खप्न सक्दैन। तुसारो पर्ने समयमा बोट पुरै मरेर जान्छ। बोटको वृद्धि तथा विकासका लागि 26 देखि 32 डिग्री सेन्टिग्रेड तापक्रम राम्रो मानिन्छ। यसको जीवनकालमा 2 देखि 4 महिना सुक्खा हुन आवश्यक छ तथा वर्षा 1500 मिलिलिटर राम्रो मानिन्छ। तरुलको गानो विकास हुने बेलामा घमाइलो तथा दिन छोटो हुनुपर्छ। यसका लागि प्रशस्त घामको आवश्यकता पर्दछ। छाया पर्ने स्थानमा यसको खेती राम्रोसँग फस्टाउन सक्दैन। मध्य पहाड तथा तराईमा फागुनदेखि वैशाखसम्म लगाउन सकिन्छ तरुललाई। माटो कस्तो चाहिँ आवश्यक पर्छ भन्ने विषयमा हामी जानकारीतर्फ लाग्न चाहन्छौँ। माटोको विषयमा जुनसुकै माटोमा यसको खेती गर्न सकिने भए पनि सफल खेतीका लागि मलिलो बलौटे माटो राम्रो हुन्छ। त्यस्तै पाङ्गो तथा रातो माटोमा पनि यसको राम्रो उत्पादन हुन्छ। माटोमा प्रशस्त प्राङ्गारिक मल भने आवश्यकता पर्दछ। माटो पानी नजम्ने तथा खुकुलो हुन आवश्यक छ। माटोको पिएच 5 देखि 7 सम्म राम्रो हुन्छ। राम्रो तरुल उत्पादन गर्नका लागि 40 देखि 50 डोको राम्रोसँग पाकेको गोबर मल अथवा कम्पोस्ट मलको आवश्यकता पर्दछ। त्यस्तै करिब 4 किलो नाइट्रोजन तथा 4 किलो फस्फोरसको आवश्यकता पर्दछ। मलको पुरै मात्रा जग्गा तयारी गर्दा दिनु पर्दछ। नाइट्रोजन तथा फस्फोरसको हकमा भने बाली लगाउने बेलामा आधा मात्रै दिनुपर्छ। बाँकी आधा भाग 2 या 3 महिनापछि दिन सकिन्छ। नेपालमा रासायनिक मलको खासै प्रचलन नभए पनि विदेशमा भने यसको प्रयोग गरेर प्रशस्त तरुल उत्पादन गर्ने गरिन्छ। त्यसैले माथि उल्लेखित मलहरू भएमा तरुलबाट राम्रो आम्दानी लिन सकिन्छ। हामी तरुल खेतीको बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ र जग्गाको तयारीतर्फ हामी लाग्न चाहन्छौँ। 2-3 पटक खनजोत गरेर कम्तीमा पनि 30 सेन्टिमिटर गहिराईसम्म माटो खुकुलो पार्नुपर्छ। तरुलको कुनै कुनै बोट 50 सेन्टीदेखि 60 सेन्टी तलसम्म पनि जाने गर्छ। त्यसैले गहिरोसँग खनेर जग्गा तयारी गर्नुपर्छ। माटो जति खुकुलो बनाउन सक्यो त्यति नै राम्रो हुन्छ। झारपात हटाई माटो बुरबुराउँदो बनाउनु पर्दछ। यसका विभिन्न जातहरू उपलब्ध छन्, जस्तै पहेँलो, सेतो तथा चाइनिज जात। केही जातका नामहरू निम्नलिखित छन्। सर्लाही रातो, हात्तीको सुँड जस्तो लामो हुने भएकोले यसलाई हात्ती सुँडे पनि भन्ने गरिन्छ। एउटै बोटमा 2 देखि 4 फिटसम्म लामो तथा 5 देखि 12 किलोसम्म तौल भएको तरुल उत्पादन हुन्छ। यसमा थोरै बोक्रा हटाउँदा रातो तथा भित्री तथा सेतो, भित्री भाग भने सेतो हुन्छ र यसलाई चाहिँ पकाउँदा फसफस हुन्छ र स्वादिलो पनि हुन्छ। यो जात सतहबाट नै बढ्न थाल्छ र यसलाई थाँक्रोको पनि खासै आवश्यकता पर्दैन। हात्ती पाइले, हात्तीको पाइला जस्तो बढ्ने हुनाले यो तरुललाई हात्ती पाइले तरुल पनि भनिन्छ। यसलाई जाँते पनि भन्ने गरिन्छ। बोक्रा हटाउँदा कलेजी रङको हुने यसको भित्री भाग सेतो हुन्छ। एउटा बोट 1 देखि 5 फिट गहिरो फल्दछ, गहिरोसम्म जान्छ। प्रति बोट 15 देखि 20 किलोसम्म यसले उत्पादन दिने गर्दछ। सर्लाही सेतो जमिनको सतहबाटै फल्न थाल्छ। जरा 2-3 फिटसम्म लामो हुन्छ। खाँदाखेरि वन तरुल जस्तो स्वादिलो हुन्छ। प्रति बोट 4 देखि 8 किलोसम्म उत्पादन हुन्छ। चाइनिज तरुलको बारेमा जानकारी गराउँछौँ। यसको गानो 15 देखि 35 वटासम्म झुप्पा हुन्छ। बोक्रा निकाल्दा पहेँलो तथा खैरो रङको देखिन्छ, तर खाने भाग भने सेतो हुन्छ। अन्य तरुलभन्दा गुलियो हुन्छ। यो तरुल नरम, सफा तथा चिप्लो हुन्छ। यी भन्दा बाहेक पताले, सेतो पाङनाम, पहेँलो कलश अनि वन तरुल, वन पाङनाम आदि जातहरू प्रचलित छन्। वन तरुल सबैभन्दा महँगो हुन्छ भने मधेसी तरुल सबैभन्दा सस्तो हुन्छ। यी जातहरू कन्दमूल तरकारी बाली विकास केन्द्र सिन्धुलीमा सङ्कलन तथा सम्वर्धन गरिएका जातहरू हुन्। तरुल खेतीकै जानकारीलाई अगाडि बढाउन चाहन्छौँ। तरुलको बिउ कस्तो हुन आवश्यक छ? बिउको रूपमा तरुलको गानो नै रोप्ने गरिन्छ। यसमा फुल फुलेर फल लागि बिउ तयार हुँदैन। बोटको माथिल्लो टुप्पो भाँचेर पनि रोप्न सकिन्छ, तर यसरी रोप्दा भाँचेकै दिनमा रोप्नुपर्छ। गानो काटेर रोप्दा प्रत्येक गानोको तौल 150 देखि 250 ग्रामसम्मको हुनुपर्छ। यसलाई स्थानीय भाषामा जिली पनि भन्ने गरिन्छ। करिब 2-3 महिनासम्म यसको सुसुप्त अवस्थामा रहन्छ। त्यसपछि बिस्तारै टुसाउन थाल्छ। बिउ उपचार गर्दा टुक्रा गरिएको गानोलाई बेबिस्टिन वा इन्डोफिल M45 नामक ढुसीनाशक को प्रयोग गर्नुपर्छ। 1-2 ग्राम प्रति लिटर पानीमा मिसाई बिउ उपचार गर्न सकिन्छ। लगाउने दूरीको बारेमा जानकारी गराउँछौँ। तरुल 3वटा तरिकाहरूबाट लगाउन सकिन्छ। खाल्डो खनेर, माटो थुपारेर तथा माटो भरेर। खाल्डो खनेर यसरी रोप्दा एक पङ्क्तिबाट अर्को पङ्क्तिको दूरी 1.5 मिटर राखी करिब 50 देखि 60 सेन्टिमिटर गहिरो हुनुपर्छ। खाल्डोमा झारपात थुपारेर जलाइदिनु पर्दछ रोप्ने ठाउँमा। खाल्डोमा कुहिएको झारपात तथा प्रति खाल्डो करिब 10 देखि 15 किलो गोबर वा कम्पोस्ट मल प्रयोग गर्न सकिन्छ र खाल्डो पुरिसकेपछि 1 फिट जति माटो उठाएर ठिक केन्द्रमा पारेर बिउ रोपिनु पर्छ। माटो थुपारेर जमिनको सतहभन्दा माथि कुहिएको पात पतिङ्गर, जङ्गलको माटो, पाकेको गोबर वा कम्पोस्ट मल आदि मिसाई करिब 2-3 फिट अग्लो थुम्को बनाउनु पर्छ र केन्द्रमा बिउ रोपिदिनुपर्छ। माटो भर्ने विधि: सिमेन्टको बोरा, रिङ वा काठको बाकस वरिपरि राखी त्यसमा कुहिएका पात पतिङ्गर, जङ्गलको माटो तथा मल मिसाई भरेर पनि रोप्न सकिन्छ। यसरी रोप्दा मध्यम खालको रुख मुनि रोप्दा राम्रो हुन्छ। रुखले थाक्रोको काम गर्दछ। सिँचाइ तथा गोडमेलतर्फ लाग्छौँ। चिस्यान राख्नको लागि आवश्यकता हेरेर रोपेको 15 देखि 20 दिनमा एक पटक सिँचाइ गर्न सकिन्छ। सिँचाइ तथा गोडमेलतर्फ लाग्छौँ। चिस्यान राख्नको लागि आवश्यकता हेरेर रोपेको 15 देखि 20 दिन एक पटक सिँचाइ गर्न सकिन्छ। जम्मा 8 देखि 10 पटकसम्म मौसम अनुसार सिँचाइ गर्नुपर्छ। चिस्यान कायम राख्नका लागि झारपात, पराल, खर आदिले छापो दिन सकिन्छ। गोडमेल गरेर मल हालिसकेपछि भने सिँचाइ गर्नु अति आवश्यक हुन्छ। तरुल उखेल्नुभन्दा केही दिन अगाडि अर्थात् खन्नुभन्दा अगाडि हल्का किसिमले सिँचाइ गर्दा तरुल उखेल्न अर्थात् खन्न सजिलो हुन्छ। वर्षाको समयमा झारपात धेरै आउने भएकाले बेला बेलामा गोडमेल गरिरहनुपर्छ। टुसा निस्किएको 20 देखि 25 दिनमा पहिलो पटक हल्कासँग गोडमेल गर्नुपर्छ। पहिलो गोडमेल गरेको एक महिनापछि दोस्रो गोडमेल गरेर माटो फुकाइदिनुपर्छ। यसरी 30-40 दिनको फरकमा गोडमेल गर्नु अति राम्रो मानिन्छ। थाक्रो दिने बोट करिब 20 सेन्टिमिटरको भएपछि बाँस या रुखको हाँगा प्रयोग गरेर थाक्रो दिन सकिन्छ। र रोगहरू के के लाग्न सक्छन् त यसमा? पातको थोप्ले रोग, पातमा खैरो कालो थोप्ला लाग्छन् जसको सङ्ख्या क्रमशः बढ्दै जान्छ। यसले पातलाई नोक्सान पुर्याउने भएकाले उत्पादनमा पनि कमी गराउँछ। र रोकथामतर्फ लाग्छौँ हामी। रोगको लक्षण देखिने बित्तिकै मेन्कोजेब वा डाइथिन M45 2 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 15 दिनको फरकमा छर्नुपर्छ। झुसिल किराले पनि यसलाई नोक्सान पुर्याउने सम्भावना हुन्छ। नुबान 2 मिली प्रति लिटर पानीमा मिसाई यसलाई छर्नुपर्ने हुन्छ। रातो कमिलाले पनि यसलाई समस्या दिन सक्छ, बिगार गर्न सक्छ। यही विधि अपनाउँदा राम्रो हुन्छ। र विशेष गरी मालाथिन विषादी बोटको फेदमा छर्ने, सुमो डन 3G विषादी प्रति बोटमा 1 देखि 2 ग्राम राखी गोडमेल गरिराख्ने। अर्को विधि छ खुम्रे किरालाई नियन्त्रण गर्ने। यसले पनि तरुललाई नोक्सानी पुर्याउन सक्छ। मालाथिन विषादी बोटको फेदमा छर्दा अति राम्रो मानिन्छ। बजारको अवस्था हेरेर पुसदेखि फागुनसम्म खन्न सकिने तरुल लहरा पहेँलो भई पुरै सुकेपछि खन्नका लागि तयार भएको भन्ने बुझ्नुपर्छ। दिनको हिसाबले 220 देखि 300 दिन तरुल खन्नका लागि तयार हुन्छ, अर्थात् परिपक्व हुन्छ। बाली खन्दा चोटपटक लाग्ने भएकाले होसियार हुनुपर्छ। भण्डारण गर्दा बालुवाको सतह बनाई त्यसमाथि तरुलको एक तह राखी अर्को तरुलको तह राख्दा एकदेखि अर्को तहमा राखिएका तरुल एक आपसमा नछुने गरी अर्थात् हावा छिर्ने गरी राख्नुपर्छ। फेरि बालुवाको सतह तयार गरेर राख्नुपर्छ। खेतबारीमा नखनिकन जमिनमा नै छोडिदिएमा धेरै दिनसम्म जोगाउन सकिन्छ। औसतमा प्रति बोटले 8 देखि 10 किलो तरुल उत्पादन दिने गर्छ, उत्पादन हुन्छ। प्रतिरोपनी 2000 देखि 3500 किलोसम्म तरुल उत्पादन हुन्छ। जात हेरेर उत्पादन भने फरक फरक हुन्छ। तरुल खेती सम्बन्धी विशेष जानकारी हामीले जाने बुझे अनुसार तपाईँलाई प्रस्तुत गऱ्यौँ। पक्कै पनि यस्तै यस्तै सामग्रीहरू लिएर हामी उपस्थित हुनेछौँ। आजको सामग्री तपाईँलाई मन पर्यो होला। जाँदा जाँदै अनुरोध गर्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै उपयोगी सामग्री लिएर हामी आउने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। हवस् त, नमस्कार।